मोबाइलतिर बज्यूतिर घुमाइदेऊ मोबाइल। जा को होस् त, जा। तँलाई जल्ने आज्ञा गर्दछु, तँलाई जल्ने आज्ञा गर्दछु। निकाल सबै लिएर जा, रोग बिमार लो लिएर जा। ठस येशू, Jesus, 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 ओ Jesus. पवित्र आत्माको आगोली, पवित्र आत्माको अग्निले त्यो टाटा टिटी गुच्चा खेलेको केलाई, त्यो गुच्चा खेल्ने समय अब तेरो अन्त भइसक्यो। त्यो टाटा टिटी के गरेको, रुपीले कोटेराले गुड लगाए जस्तो। निकाल निकाल सबै निकाल छिटो। पवित्र आत्माको अभिषेक अग्नि। अलि मोबाइल सिधा गर कान्छी, अलि बज्यूलाई देखियोस्, बज्यूलाई देखियोस्। जिजस, जा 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 जा। अर्को उता बुहारीतिर मोबाइल पार, मोबाइलै कसले चलाउँछ कुनि, बुहारीतिर मोबाइल पार। जाऊ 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 जाऊ, छोड छोड। अब हस्पिटलको पैसा सबै गंगाप्रसाद आचार्यको एकाउन्टमा आउने। लुज हो सर, छोड्दे त्यो हात खुट्टा सबै लुज हो, छोड्दे। बेसमारी कर, बेसमारी कर भनेको फेरि खिडी खिडी के के भयो, खिड्की छैन त्यहाँ, झ्याल छैन, खिड्की बन्द भयो। जा बेसमारी कर, बेसमारी कर, अझै बेसमारी कर, बेसमारी कर, बस बन्द गर। जा नाटक तेरो छोड, हात खुट्टा छोड, पुरा लुज गर्दे। घृणित आत्मा, घर र परिवारलाई गरिबी बनाउने आत्मा, त्यो परिवारलाई ओइ के को हाई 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 गरेको। जा नर्कमा जा। त्यो पोते पनि निकाल्नुपर्छ, त्यो आन्टीले पोते निकाल्नु लग दे, त्यो पोते निकाल्नु दे। त्यो गलामा पोते लाउने होइन, यो यीशुको छोरी होइन, हँ बत्तिसमा लिएको छैन यसले। नर्कमा जा भनिसकेँ मैले तँलाई। आजदेखि त्यो घरमा परमेश्वरको हात बढेको छ, येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ, त्यो घरलाई आशिष दिन आउनुभएको छ स्वर्ग छोडेर। तँलाई थाहा छैन, कलवरी क्रुसमा थोमा भएर काटिनु भयो। औ पवित्र आत्माको आगो, पवित्र आत्मा फायर फायर जा। त्यो हड्डी हड्डी क्रियाशील वचन तलवार छ। आज त्यो वचनले त्यो पुरा छोराछोरीलाई नयाँ बनाएर काट्दैछ। निकाल निकाल निकाल, पेटबाट त्यो रोग बिमार निकालेर लिएर जा। अब डक्टर को पास जाने छैन यिनीहरूले रोग बिमार निकालेर। यिनीहरूले जो पनि पैसा खर्च गर्छ अब सेवकाईमा खर्च गर्छ, गंगाप्रसाद आचार्यको एकाउन्टमा हाल्छ। अब त्यो डक्टरको पास जाने छैन। जो जो रोग बिमार लिएर जा। नर्क बन्द छस्, नर्क बन्द छस्, नर्क बन्द भएको छ। जब कलवरी क्रुसमा मेरो येशू थोमाबाट काटिनु भयो, नर्क बन्द। बेसमारी कराएर जा भने मैले तँलाई, पुरा फ्याँकी। यो सासु बुहारीको शरीरबाट पुरै निक्लिनुपर्छ। जल्दैछ जल्दैछ, जलो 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 जलो, येशू ख्रीष्टको नाममा जलेर जा, जा यो सासु बुहारीको शरीरबाट।
त्यो बहिनीपट्टि पनि लैजाऊ त मोबाइल, त्यो बहिनीपट्टि पनि। ओइ, तैँले यो रोग बिमार कहिलेदेखि हालेको? पुरा निकाल, पुरै निकाल, पुरै निकाल। तँलाई पवित्र आत्माको आगोले जलाउँदछु म। निकाल, लिएर जा, एकै झड्कामा जोडले कराएर जा, छोड हात खुट्टा सबै त्यो पेटबाट निकाल। तैँले अपरेसन गराइस्, तैँले यसलाई हमेसा रोग बिमार जहिले पनि यसलाई गरिबी हालिस्। जल्दैछ, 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 जल्दैछ। त्यो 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 जहाँ अपरेसन गरेको छ त्यो पेटमा हात लगाऊ। जहाँ अपरेसन गरेको छ त्यो पेटमा हात लगाऊ। कहाँ अपरेसन निकाल। अबदेखि त्यो दुख्ने छैन। ओहो, यता हेर, के हो तिम्रो नाम बहिनी?
सुनमाया।
सुनमाया। यहाँ हेर, मलाई हेरिराख। सुनमायाको शरीर छोड, यसको आत्मा प्राण शरीरमा अब त रहने अधिकार छैन। तँलाई नर्कको कुना फ्याँक्दछु म। जा, एकै झड्कामा जा भने। यिनीहरूको गरिबी, यिनीहरूको समस्या तकलिफ सबै नर्कमा फ्याँकियो। अब यिनीहरूले आशिष पाउनेछ। यहोवाको रगत बगेको छ, येशू क्रिस्टको रगत बगेको छ, येशू क्रिस्ट थोमा भएर काटिनु भएको छ। जिजस, जिजस, निकाल, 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 सबै निकाल। सब तिम्रो ओढ्ने लगाउन शरीरमा।
मैले दाहिने खुट्टा चाहिँ अपरेसन गरेको थिएँ योभन्दा 6 वर्ष अगाडि। मेरो दाहिने खुट्टा चाहिँ बचपनैदेखि त्यो अपाङ्ग खै थियो भन्नु त मैले थाहा पाएदेखि चाहिँ म अपाङ्ग नै भनेर अपाङ्ग नै छु भनेर हिँडिरहेको थिएँ। अनि पछाडि एक्कासी मलाई यहाँनिर यो कम्मर साइडमा दुख्ने भयो, बढी नै दुख्यो, अनि घाउ भएछ भित्र, अनि हड्डी नै काटेर फालेँ। हड्डी नै काटेर फालिसकेपछि फेरि अर्को स्टिल, त्यो स्टिलवाला हड्डी यहाँ कम्मरमा राख्यो। अनि मेरो खुट्टा पनि छोटो छ, राम्रोसँग हिँड्न पनि सक्दैन म।
अब येशू क्रिस्टको नाममा हड्डीमा बदली त्यो रड अब गायब भएर जाए। हड्डी चाहियो अब येशू क्रिस्टको नाममा। ना निक्ली। अब त्यो खुट्टा बराबर हुनुपर्छ, दुख्दैन। फेरि निक्ली जा। ओ जिजस, जान्छै जाँदैनस्, जान्छै जाँदैनस्, तँलाई नर्कमा फ्याँक्छु म। जान्छै जाँदैनस्, त्यो हड्डी निकाल। छोडेर बोक्सीको आत्मा, तन्त्र मन्त्रको आत्मा तँलाई म जलाउँदछु। जिजस, त्यो हड्डीमा बदल्नुहुन्छ मेरो प्रभुले। खुट्टा जस्ताको तस्तै हुन्छ, खुट्टा बराबर हुनुपर्छ। आज म तँलाई आज्ञा गर्दछु, तँ बोक्सीको आत्मालाई येशूको नाममा उठ, उठेर खुट्टा चेक गर। ठस, तँलाई म जलाउँदछु। येशू जिउँदो हुनुहुन्छ। जा, त्यसको खुट्टा
खुट्टा दुखिरहन्छ, यही दाहिने खुट्टा, दाहिने खुट्टा यहाँनिर छ।
त्यहीँ हात लगाऊ। उफ, ठस, निकाल। ओ जिजस, हड्डीमा बदली येशूको नाउँमा।
छोटो पनि
ओहो हो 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 हो, हड्डीमा बदली। त्यो अभिषेकले परमेश्वरको। ओहो हो हो हो, Jesus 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 Jesus. त्यो खुट्टा बराबर हुनुपर्छ, त्यो खुट्टा सानो छोटो हुनु हुँदैन। येशू क्रिस्टले छुनु हुँदैछ, खुट्टालाई अपरेसन गर्नु हुँदैछ, नयाँ हुँदैछ खुट्टा। Jesus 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 Jesus. ठस, खुट्टा छुनु हुँदैछ प्रभुले, बनाउनु हुँदैछ, जस्ताको तस्तै हड्डीमा बदलिनु हुँदैछ। रड गायब हुँदैछ, गायब हुँदैछ, गायब हुँदैछ तिम्रो रड। खुट्टा बराबर हुँदैछ, खुट्टा बराबर हुँदैछ। ओहो हो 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 हो, खुट्टा अब दुख्न बन्द हुँदैछ, खुट्टा बन्द हुँदैछ, तिम्रो बराबर खुट्टा हुँदैछ। त्यो खुट्टा जसरी छोटो भएको छ त्यसरी गरी लामो हुँदैछ। ओहो हो हो, चेक गर, चेक गर, चेक गर, प्रभुले छुनु हुँदैछ, चेक गर, चेक।
दुख्ने अलिक कम भयो,
अझै राम्रो हुन्छ। अनि त्यो हिँड्दाखेरि घाचा घुचु गर्दा कति फरक पर्यो?
अलि चाहिँ अलिकति के फरक भयो, अलि धेरै नै फरक पर्यो। खुट्टा नकाटेपछि थाहा भइहाल्छ नि।
हेर हेर हेर, त्यहाँ मिलाउ, जोड। जिजस जिजस, मलाई देखाउ, मलाई देखाउ। जिजस, त्यो खुट्टा बराबर हुनुपर्छ आज मेरो येशू। यस, त्यो खुट्टा बराबर, अझै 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 सिधा बनाऊ खुट्टा, मलाई देखाउ। जिजस जिजस जिजस, ठस, त्यो खुट्टा बढ्दैछ।
खुट्टा बढ्दैछ। जिजस, जिजस, खुट्टा बढ्दैछ। जिजस, खुट्टा बढ्दैछ। येशू ख्रीष्टको नाउँमा खुट्टा बराबर हुँदैछ। ओहो हो हो हो, हेर हेर, खुट्टा बराबर हुँदैछ। जिजस, यहोवा परमेश्वरले काम गर्नुहुन्छ। जुन आत्माले तिम्रो खुट्टालाई हेरेको थियो, आज त्यो आत्मा नर्कमा फ्याँकेर खुट्टा बराबर बनाउनु हुँदैछ प्रभुले। टच, खुट्टा बढ्दैछ, बढ्दैछ, खुट्टा बढ्दैछ। तिमीलाई ओहो हो, खुट्टा बराबर हुन दे येशू ख्रीष्टको नाममा। त्यो खुट्टा बराबर हुन दे, बराबर बराबर। ओहो हो हो, जिजस जिजस जिजस। हेर, खुट्टा बराबर भयो। खुट्टा जोड, खुट्टा जोड, खुट्टा जोड, बराबर भयो, बराबर भयो, बराबर भयो। ओहो, हेर हेर हेर, खुट्टा अलिकति बाँकी छ। यीशुको नाउँमा, यीशुको नाउँमा, यीशुको नाउँमा, यीशुको नाउँमा हुँदैछ, हुँदैछ, खुट्टा आउँदैछ। ओहो हो, हेर, खुट्टा बराबर हुँदैछ, बराबर। अब कति कति जति बाँकी होला हेर।
Yes, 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 hallelujah.
Jesus, Jesus, यीशुको नाउँमा। अरे बाप, परमेश्वरलाई महिमा होस्। खुट्टा बराबर भयो, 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 यीशुको नाउँमा जय। ओहो जिजस।
अलिकति बाँकी छ।
ओ अब पर्ख पर्ख पर्ख। जिजस, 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 अद्भुत परमेश्वर जिजस, अचम्मको परमेश्वर Jesus, यीशु, यीशु।
Yes, पवित्र आत्मा, यस पवित्र आत्मा, यस पवित्र आत्मा, यस, यस पवित्र आत्मा, यस, hallelujah, yes, oh yes, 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 yes,
आज त्यो पर्खालहरू तोडिदिनु भएको छ।
yes,
आज त्यो बन्धनहरू, साङ्लाहरू टुक्रा टुक्रा बनाउनु भएको छ।
amen, amen,
touch, त्यो खुट्टा अलिकति बढ्नु बाँकी छ प्रभु।
amen,
अहिले त्यो कुर्कुचा बराबर हुनुपर्छ, कुर्कुचा बराबर हुनुपर्छ। आज पहिलोचोटि यो रेकर्ड भिडियो कलमा ओ जिजस, खुट्टा बराबर हुँदैछ, खुट्टा कुर्कुचा बराबर हुँदैछ।
yes, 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 आइज, आइज,
स्वाट्टै आओस् यीशुको नाममा, आओस् यीशुको नाममा, आओस् यीशुको नाममा, आओस् यीशुको नाममा। ओहो हो, हेर, खुट्टा बराबर भयो, बराबर भयो। यीशुले छुनुहुँदैछ। यीशुले तिम्रो खुट्टालाई touch, touch.
yes,
ओहो हो हो, ओहो, त्यो खुट्टा अझै सरोस् प्रभु, अझै त्यसको कुर्कुचा अगाडि आओस्, अझै अझै यीशु ख्रीष्टको नाममा आज ठुलो गवाई बनाउनुहोस् प्रभु त्यो जातिहरूमा। आज रटहरू त्यहाँ गायब भएको छ, त्यो खुट्टा सिधा हुँदैछ, त्यो खुट्टा सिधा हुँदैछ।
hallelujah,
अझ अलिकति बाँकी छ, आउँदैछ, आउँदैछ, आउँदैछ। यीशुले त्यो कुर्कुचा ल्याउनु हुँदैछ। जिजस, जिजस, touch.
amen,
त्यसको अङ्गलाई देखाउनुहोस्, त्यो दिदीको अङ्गलाई, त्यो जा, त्यो खुट्टा निकाल, त्यो बराबर हुनुपर्छ। मैले तँलाई आज्ञा गरेँ कि गरिनँ? हँ, त्यो आन्टी अलिक यता सर्नु, त्यसलाई नछुनु।
Yeshua,
Jesus, त्यो खुट्टा बराबर हुँदैछ, त्यो खुट्टा बराबर हुँदैछ। त्यो आन्टी अलिक यता सर्नु, नछुनु त्यसलाई भनेको, aunty यता सर्नु।
Yeshua,
जिजस, त्यो खुट्टा बराबर हुन दे, खुट्टा बराबर हुन दे।
yes, amen, Yeshua,
आज म तँलाई घोषणा गर्दैछु, पवित्र येशू ख्रीष्टको नाममा बराबर हुनुपर्छ, बराबर हुनुपर्छ।
amen, yes, yes,
ठस ठस ठस। अभिषेकको आगोले, अभिषेकको आगोले त्यो खुट्टा बराबर हुँदैछ।
yes,
अभिषेकको आगोले त्यो खुट्टा बराबर हुँदैछ।
yes,
अभिषेकको आगोले त्यो खुट्टा नयाँ हुँदैछ। अभिषेकको आगोले त्यो खुट्टा नयाँ बन्दैछ। खुट्टा बराबर भयो, देखाउ, पैतालातिर देखाउ, खुट्टा बराबर भयो, खुट्टा बराबर भयो।
hallelujah, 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 yes, hallelujah, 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 hallelujah,
हेर त्यहाँ चेक गर।
भयो।
धन्यवाद येशू,
ठस, खोइ मैले देखिनँ।
येशू रक्त, yes,
ठस, त्यो खुट्टा आउन दे, त्यो खुट्टा आउन आयो। हालेलुया। अझै आउन दे, अझै बराबर हुन दे, अलिकति बाँकी छ, आउँछ आउँछ आउँछ, अझै बराबर।
प्रभु धन्यवाद। यो अचम्मको काम तपाईँले गर्दै हुनुहुन्छ।
ओहो, अझै आउँदैछ। अब बराबर हुन्छ त्यो खुट्टा। आजको राति बराबर हुँदैछ।
yes,
कुर्कुचा सर्यो, कुर्कुचा सर्यो। जिजस, जिजस, पवित्र आत्माको आगोद्वारा।
yes,
ओहो हो हो हो, पवित्र आत्माको आगोद्वारा। ओहो हो हो, पवित्र आत्माको आगोद्वारा।
yes, yes, yes,
ठस ठस ठस।
म
yes,
सहारा दिँदै हुनुहुन्छ।
yes,
Jesus, Jesus, Jesus. तिमी आफैले चेक गर, अरूले नचेक गर। अब अरूले नछुनु ल। जिजस, त्यो कुर्कुचा बराबर हुन दे, त्यो कुर्कुचा बराबर हुन दे। त्यो जोड जोड, त्यो तिम्रो के भन्छ यो पाङ्ग्रादेखि जोड, पाङ्ग्रादेखि जोड।
yes, yes,
Jesus, Jesus, त्यो operation गरेको ठाउँ सिधा हुनुपर्छ।
hallelujah,
अरूले नछुनु भन्दैछु।
अरूले नछुनु। जिजस जिजस जी जी।
अलिक सिधा छैन, हल्का
अघिको भन्दा कति भयो?
अघिको भन्दा अलिकति धेरै भयो, धेरै आइसक्यो।
धेरै आयो।
मेरो यहाँ माथि सिधा भएछ।
ओ अमेन अमेन। अब एकचोटि उठाउ, उठ, एकचोटि उठ। ओहो हो हो हो, आज प्रभुले ठुलो काम। ओ जिजस, ओ जिजस। भिडियो कलमा आज खुट्टा हेर, अब टेक्दाखेरि हिँड्दाखेरि थाहा पाउँछ नि अलिअलि। ठस ठस, पवित्र आत्माको आग। ठस। हेर अहिले सजिलो भयो हिँड्दा,
प्रभुलाई धन्यवाद भएको होस्। अहिले अघि हिजो अस्तिको भन्दा मलाई धेरै नै सजिलो भयो।
हिँड्दाखेरि खोच्याउनु परेन,
अनि अलिअलि त कोच्याउनु पर्छ, तर पुरै चाहिँ कोच्याउनु पर्दैन, अलिअलि कोच्याउनु पर्छ।
अहिले पुरा हुन्छ। त्यही भएर त त्यहाँनिर चेक गरेर प्रभुलाई प्रशंसा गर, प्रभुलाई उचाल, प्रभुको नामलाई धन्यवाद देऊ। पुरै सिधा हुँदैछ तिम्रो खुट्टा। जिजस जिजस।
मेरो जीवनमा तपाईँले अचम्मको काम गर्नुभयो परमेश्वर प्रभु, त्यसको निम्ति।
ओहो, हिँड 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 हिँड। ओ जिजस, खुट्टा बराबर हुँदैछ। ठस, तिम्रो कम्मरदेखि खुट्टा सिधा हुँदैछ। नाच नाच, परमेश्वरलाई प्रशंसा गर। ओ जिजस, ओ जिजस, ओ जिजस।
भइसके परमेश्वर बुवा, म जब थिचो मिचोमा परेको थिएँ, म निस्किन सकेको थिएन, प्रभु तपाईँलाई साँच्चै नै निकाल्नु भयो, यीशुको नाउँमा निकालिसक्नुभयो।
ठस। यस यस यस।
परमेश्वर, म तपाईँको प्रशंसा गर्दछु प्रभु।
ओ जिजस।
जय जयकार, जय जयकार, महिमा, प्रशंसा, स्तुति तपाईँलाई म चढाउँदछु परमेश्वर।
अब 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 ओ हो हो हो, जिजस जिजस। तिम्रो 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 खुट्टा जोड, खुट्टा जोड, फेरि खुट्टा जोड सिधा। तिम्रो त्यो पाङ खुट्टा सिधा जोड। अघिको ठाउँमा त्यो अपरेसन हेर, खुट्टा बराबर हुँदैछ। ओ सी, ओहो हो हो। टच, पवित्र आत्माको अभिषेक र अग्निद्वारा। ओ जिजस, शत्रुहरूको सामने मेज बिछाउने यहोवा मेरो परमेश्वर। ओहो हो हो हो, तिम्रो खुट्टा सिधा हुँदैछ जिजस। अब तिम्रो त्यो रड लगाएको भन्यौ नि, त्यहाँ चेक गर, त्यो रड हड्डीमा बदलिदिनु भयो प्रभुले। चेक गर, दुख्नै बन्द भयो। चेक गर, त्यो अघिको घुँडामा अपरेसन गरेको देखाउ यता। जिजस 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 देखाउ।
अपरेसन अब
जिजस, दाहिने हात राख, त्यो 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 दाहिने हात राख।
यहाँ
येशू ख्रीष्ट।
पनि, माथि पनि छ।
त्यो त्यहीँ राख, हो त्यही एक ठाउँमा राख। जिजस, येशू ख्रीष्टको नाउँमा त्यो हड्डीमा बदलेर आइज। येशू ख्रीष्टको नाउँमा पवित्र आत्माको अभिषेकलाई। ओहो हो हो हो, त्यो खुट्टा सिधा हुन दे, त्यो रड हड्डीमा बदलेर आइज येशूको नाउँमा, येशूको नाउँमा। आजदेखि हेर, त्यो खुट्टा दुख्न छोड्यो, तिम्रो खुट्टा दुख्न छोड्यो। जिजस, टच, पवित्र आत्माको अभिषेक र येशूको रगतले। जिजस जिजस जिजस। मेरो परमेश्वर यसलाई नयाँ बनाउनुहुन्छ, मेरो परमेश्वर यसलाई प्रेम गर्नुहुन्छ। अब तिमी बस, अब मतिर फर्क, म
हटाउनु भयो प्रभुले। मेरो खुट्टा चाहिँ मैले पहिला अपरेसन नगर्नुभन्दा अगाडि 8 सेन्टिमिटर मोटो छ भनेर डाक्टरले मलाई घोषणा गर्नुभएको थियो। अनि फेरि त्यहाँभित्र खुट्टामा क्यान्सर भएर मैले हड्डी काटेर, मासु काटेर फ्यालेर त्यो स्टिलको हड्डी त्यहाँभित्र राखेको थिएँ। अहिले मलाई एकदम महसुस हुँदैछ कि मेरो बाङ्गो थियो खुट्टा पनि एकदम बाङ्गो थियो, सिधा भएको छ। प्रभुलाई धन्यवाद भएको, साँच्चै नै म खुसी छु। प्रभुले आज मेरो खुट्टा पनि सिधा बनाइदिनु भयो र पहिलेको भन्दा खुट्टा लामो भयो।
ठस।
प्रभुलाई धन्यवाद छ।
जिजस, यिनको खुट्टा छोटो थियो, लामो भयो, अनि क्यान्सर भएर फ्याँकेको खुट्टा रड लगाएको, रडमा दुख्ने ठाउँ पनि गायब भयो,
हजुर।
दुख्ने ठाउँ पनि गायब भयो, खुट्टा पनि बराबर भएर लामो भयो। परमेश्वर जिउँदो हुनुहुन्छ। यसको कारण यहोवा परमेश्वर जिउँदो हुनुहुन्छ। तपाईँलाई त्यसै गरी प्रेम गर्नुहुन्छ। यसको खुट्टालाई बराबर बनाउने परमेश्वरले तपाईँलाई पनि बराबर प्रेम गर्नुहुन्छ। सर्वशक्तिमान परमेश्वर पिता प्रभु येशू मसीह, यो छोरीलाई तपाईँले धेरै प्रेम गर्नुहुन्छ, कारण यसको दुःखलाई आनन्दमा बदल्न आउनुभयो।
प्रभु तपाईँको वचनले भन्छ, बोझमा दबिएकाहरू मेरो पास आओ। आजदेखि यिनीहरूको घरमा तन्त्र मन्त्र टुना मुनाले राज्य गर्ने छैन, भोक्सीको आत्माले राज्य गर्ने छैन। हरे ठस, आजदेखि येशूको रगत, पवित्र आत्माको आगो र स्वर्गदूतको घोषणा गर्दछु येशू क्रिस्टको नाममा, आमेन।
आमेन।
ल भन, अलिक मोबाइल नजिक राखेर गवाइदेऊ अब।
म अनि अघि भर्खर हजुरले प्रार्थना गरिदिनु भयो है, अनि मेरो निम्ति अनि भोमिट पनि भयो, अनि मेरो जीवनमा दुष्ट अनि रहेछ, अनि छुवाई पनि भयो, धेरै छुवाई पनि भयो।
यता मलाई हेरेर।
अनि प्रभुले काम पनि गर्नुभयो मेरो जीवनमा। अनि खुट्टा पनि मेरो एकदमै बाङ्गो थियो है, यसरी यसरी बस्दा पनि बाङ्गो नै देखिन्थ्यो। अनि अहिले तपाईँलाई देखाउन नमिल्ने, म यहाँनिर यसरी बस्दाखेरि मेरो खुट्टा एकदम बाङ्गो देखिन्थ्यो कि यस्तो सुरुवालहरू लाउँदा पनि टक्कै अनि एकदमै बाङ्गो देखिने अनि दुखिरहेको थियो। म हस्पिटल लगेर गएको थिएँ मम्मीलाई, अनि एकदमै त्यहाँनिर दुखिरहेको थियो, म हिँड्न सकेको थिएन। अहिले चाहिँ मेरो यो दुखाइ पनि सन्चो भयो। मेरो खुट्टा पनि मलाई फिल भयो कि यो खुट्टाले मलाई अलिकति भुइँ छुन गाह्रो हुन्थ्यो, अहिले चाहिँ एकदमै नर्मली भइसक्यो, सिधा भइसकेछ। मेरो खुट्टा चाहिँ बाङ्गो थियो, सिधा भइसक्यो।
आमेन। हिँडेर चेक गर। अहिले त्यसरी सिधा हिँड्नुहुन्न थियो पहिला।
नाइ, योभन्दा अलि लक्सेर हिँड्थेँ म, अहिले चाहिँ अलि भएको भइसक्यो, अघिको भन्दा धेरै भइसक्यो,
अमेन, अमेन। अघिको भन्दा खुट्टा सिधा भयो।
भइसक्यो।
अमेन, अमेन, अमेन। ल अघि सासु आमा हो यतापट्टिको, खोइ यता देखाउनु।
हजुर।
सासु आमा हो। तपाईँले बत्तिसमा लिएको छ?
हजुर, यहाँ पथरी पहिला यो 2-3 वर्ष 4 वर्ष भयो पित्त थैलीमा त्यो परेको थियो, पथरी परेको थियो, नलीसम्म परेको थियो। त्यहाँदेखि फेरि अनि त्यहाँ अपरेसन भयो अनि नलीको फालिदिनु भनेर भनेको त नलीमा अनि अलिकति छोडिदिया रहेछ, पित्त थैली त काटी फाल्यो। नलीमा छोडिदिया भएको कारणले अनि त्यो फेरि एक्कासी मुटु पक्रियो। मुटु पक्रिएपछि हेरन चेक गराउन जाँदाखेरि अब भिर त इन्फेक्सन भएको छ, घाउ छ अनि एकदमै खतरा छ, जोखिम छ अनि मर्ने सम्भावना छ भनेर अनि फेरि हिम घोराई दाङ घोराई उडायौँ। त्यहाँबाट त्यो दाङ घोराई त्यो गराउँदाखेरि महेन्द्रले फेरि उहाँ पर वीर अस्पतालमा फालिदियो काठमाडौँ।
काठमाडौँ।
त्यहाँ काठमाडौँ गयौँ र अनि पाइप हाल्यो, चेक गर्यो अनि पाइपले फेरि अटोमेटिक फोहोर दिएको छु भन्थ्यो। अनि फेरि त्यो अर्को पाइप हालिदिएको छ गरेर त्यो उसमा त्यो के गर्यो पित्त थैलीको नलीमा, त्यहाँदेखि त्यहाँ घाउ छ अनि भन्छ, त्यहाँ फेरि खतरा छ निकाल्नुपर्छ कि 3-3 महिनाको फेर्नुपर्छ भन्छ। अनि यहाँ मुटु दुखिरहन्छ। अहिले हजुरले प्रार्थना गरिदिनु भयो र धन्यवाद होस् तपाईँलाई, प्रभुले धेरै आशिष दिनुभएको होस्। अनि प्रभुलाई पनि म धन्यवाद दिन्छु। यहाँबाट मिलिक्क गरी पछाडिबाट गए अलि हल्को महसुस भएको छ है।
ए पछाडिबाट मिलिक्क गए जस्तो गर्यो अनि अहिले हल्का भयो।
हजुर, भइसक्यो।
अब एक काम यहाँ सुन्नु, तपाईँले बत्तिसमा लिएको छैन?
हजुर,
बत्तिसमा ल्याएको छैन, बत्तिसमा लिनु भएको कि नै?
बत्तिसमा लगेको छु त,
ए ल छैन। ल ल ल, त्यो प्रार्थना गरिदिन्छु, त्यो पानी पिउनु, त्यो सबै जान्छ। त्यो केही
ल्याइसकेको छु बुवा।
त्यो पोते लाउनु हुँदैन, त्यसो भए
हजुर,
पोते लाउनु हुँदैन बत्तिसमा लिएको मान्छेले। अब डक्टरको पैसा मलाई पठाइदिनु।
डाक्टरको पैसा।
अब डक्टरलाई पैसा जति सबै सक्ने के भन्छ, बुहारी होइन, सासू होइन।
हजुर।
अब नर्कले बास गरेको छ। ओ यहाँ सुन्नु, त्यो बुहारीले र सासूले डक्टरको पैसा मेरो एकाउन्टमा पठाइदिनु, त्यसै निको हुन्छ। नचाहिँदो खालि डक्टरको पास जाने, पैसा जति सक्ने। यस्ता विश्वासीहरू विश्वासी सडिएर बर्बाद गरिरहेछ शैतानले। ल येशूको नाममा फेरि हो, आजदेखि यो वृद्ध भएको मानिसहरूलाई तैँले छुने अधिकार छैन।
यो घरमा तेरो अधिकार छैन। तन्त्र मन्त्र टुना मुना जलन रिस टाइको आत्मा सबै नर्कमा फ्याँकिएको छ येशू ख्रीष्टको नाममा। धन्यवाद तपाईँलाई आशिष दिनुभएकोमा, छुटकारा दिनुभएकोमा येशूको नाममा अमेन।